प्रचण्ड माथि आज 34 अरबको भ्रष्टाचारको केस अख्तियारमा दायर छ, त्यो मुद्दा किन चल्दैन? आज व्हाइट बडीको बारेमा स्वयं प्रधानमन्त्री बोल्नुहुन्छ कि फलानु मन्त्रीले भ्रष्टाचार गरेका होइनन्। के प्रधानमन्त्री खड्ग प्रसाद ओली तपाईँ सर्वोच्च अदालत हो, तपाईँले कसैलाई छुट दिन मिल्छ?
खुकुरीले मान्छे काट्नलाई मुद्दा नलगाएर खुकुरी बनाउने कामी खोजेर हिँड्न थाल्यौँ हामी। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खुकुरी बनाउनेलाई मुद्दा लाग्यो।
तपाईँले म 5000 को जिम्मेवारी लिन्छु भन्नुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर तपाईँले जिम्मेवारी लिइसके पछाडि अब तपाईँ कानुनको दायरामा आउने कि नआउने?
राजदूत बनाउनु पर्यो, कसलाई दिए? त्यही यति एयरलाइन्सकी छोरीलाई दिए। एउटा मात्रै जग्गा होइन, राजाबाट खोसेर ल्याएका जग्गा जम्मै यति एयरलाइन्स अब नेपालमा राजा भएछ।
बाबुराम भट्टराई, माधव कुमार नेपाल, लीलामणि पौडेल लगायतका सम्पूर्ण व्यक्ति, इभन सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नेकपाका नेता विष्णु पौडेलमाथि पनि मुद्दा दर्ता हुनुपर्दछ।
पुष्पकमल दाहाललाई आतंककारी बनाउने मान्छे कोही हो भने गिरिजा प्रसाद कोइराला हो। यो देशलाई यो अवस्थामा पुर्याउने मान्छे पार्टी कोही हो भने नेपाली काङ्ग्रेस हो।
रवि लामिछाने, तपाईँ ज्ञानेन्द्र शाही, तपाईँ सुरेन्द्र केसी, प्रत्येक जति अभियन्ताहरू हुनुहुन्छ, अब तपाईँ हामी छुट्टा छुट्टै भएर काम गर्ने बेला यो होइन। अब हामी एक ठाउँमा उभिनुपर्छ।
अब जेलमा जेल खाली गर्नुपर्छ, पहिले ज्यान मारालाई निकालिदिनुपर्छ, एकजना नमारो, केस मारालाई जेल हाल्नुपर्छ।
आज मुलुक सङ्कटमा छ। मुलुक सङ्कटमा भएको बेलामा नेपाली नागरिक उठ्न सकेन भने आफ्नो मुलुक समाप्त हुँदाखेरि तपाईँ हामी खालि बिलौना मात्रै गर्न सक्नेछौँ, मुलुक बचाउन सक्ने छैनौँ। त्यसैले हामी तपाईँ दुई चार सय हामी उठेर, दुई चार हजार उठेर, एउटा जुलुस गरेर, एउटा भाषण गरेर अब मुलुक बस्दैन। फेसबुकमा लेखेर अब मुलुक बस्दैन। अब टेलिभिजनमा इन्टरभ्यू दिएर मुलुक बस्दैन। अब यसरी भाषण गरेर पनि मुलुक बस्दैन। अब तपाईँ हामी शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा सडकमा आउनै पर्दछ र नागरिक आन्दोलन गर्नै पर्दछ। यो तपाईँ हामी प्रत्येकको मुलुकप्रतिको जिम्मेवारी हो, तपाईँको आफूप्रतिको जिम्मेवारी हो, तपाईँको सन्तानप्रतिको जिम्मेवारी हो, तपाईँको दर सन्तानप्रतिको जिम्मेवारी हो। यदि हामी यो जिम्मेवारी पुरा गर्न सक्दैनौँ भने तपाईँ हामी वास्तवमा नेपाली नागरिक, स्वाभिमान नेपाली नागरिक होइनौँ। हामी अर्का कसैको दलाली गर्ने नागरिकको रूपमा हामीले आफ्नो परिचय दिए हुन्छ। त्यसैले म तपाईँसँग अनुरोध गर्दछु, अब देशभक्त नागरिकहरू, देशभक्त शक्तिहरू साना साना पसल खोलेर, आफ्ना नाम राखेर, आफ्ना ब्यानर बोकेर अब यो मुलुकमा रूपान्तरण हुन सक्दैन, अब यो मुलुकमा परिवर्तन हुन सक्दैन। यो मुलुकले परिवर्तन खोजेको छ। हामीलाई पटक पटक राजनैतिक परिवर्तनका नाममा नेपाली नागरिकहरूलाई छल्ने, ढाँट्ने र झुक्क्याउने काम भएको छ। यो मुलुकमा एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति सत्तामा आउने काम भएको छ। तर नागरिकहरूका कुनै पनि भावनाहरू, नागरिकहरूका राजनैतिक भावनाहरू, नागरिकहरूका लोकतान्त्रिक भावनाहरू, नागरिकहरूको आर्थिक भावनाहरू पुरा हुन सकेको छैन। यो मुलुकको विकास हुन सकेको छैन। यो मुलुकलाई लुट्ने काम दिन प्रतिदिन भएको छ। त्यसैले अब तपाईँ हामीसँग दुईटा मात्रै विकल्प छ। एउटा विकल्प यिनै सत्तामा बस्ने भ्रष्टाचारी, व्यथितका नायके र लुटेराहरूको पक्षमा हामी उभिने कि अब साँच्चीकै नेपाली नागरिक भएर यो सत्ताको दुरुपयोग गर्ने व्यथितका नायके, लुटतन्त्रका नायकीहरूलाई सत्ताबाट समूल रूपमा हटाउने, यो तपाईँ हामीसँग रहेको चुनौती हो। मलाई लाग्छ तपाईँ आत्तिनु पर्ने छैन। तपाईँ हामीले आफूलाई सानो ठान्नुपर्ने बेला पनि छैन। हामी यहाँ दुई चार सय मान्छे मात्रै छौँ, 20-40 जना मान्छे मात्रै छौँ या एकैजना मान्छे मात्रै छौँ भनेर आत्तिनु पर्दैन। जब तपाईँ सही कुरा बोल्नुहुन्छ, जब तपाईँ मुलुकको कुरा बोल्नुहुन्छ, तपाईँ कहिले पनि हार्नुहुन्न, तपाईँको जित निश्चित छ। त्यसैले म निर्धक्कताका साथ भन्छु, तपाईँ हामी यहाँ दुई चार सय मान्छे मात्रै उभिएका छैनौँ। यो भावना प्रत्येक नेपाली नागरिकको। त्यसैले म भन्छु, म आज विदेशमा बस्ने नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, तपाईँ एमसिसीको विरुद्धमा किन अमेरिकामा बस्ने नेपाली नागरिकहरू तपाईँ अमेरिकी सरकारलाई गएर विरोध पत्र दिनुहुन्न? तपाईँले फेसबुकमा लेखेर मात्रै अब तपाईँको मुलुक बस्दैन। यदि तपाईँ सच्चा नागरिक हो, तपाईँ यो मुलुकलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ विदेशमा बस्ने प्रत्येक नेपाली नागरिकले अमेरिकी एम्बेसीमा गएर विरोध पत्र दिनुहोस्। तपाईँले यो काम गर्न सक्नुहुन्न भने फेसबुकमा लेख्न बन्द गर्नुहोस्, गाली गर्न बन्द गर्नुहोस्। तपाईँले यो मुलुक बचाउनुहुन्न, यो कुरा निश्चित छ।
यो मैले तपाईँलाई गरेको च्यालेन्ज होइन, यो आज मुलुकको आवश्यकता हो। त्यसैले म प्रत्येक देशभक्त नेपाली नागरिकलाई जो विदेशमा बस्नु भएको छ फेरि अनुरोध गर्न चाहन्छु, तपाईँ आजै, भोलि नै, पर्सि नै एमसिसीको विरुद्धमा एकजुट हुनुहोस् र प्रत्येक देशमा भएको अमेरिकन राजदूतावासमा गएर विरोध पत्र दिनुहोस्। म हामी नेपालमा बस्ने नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, तपाईँ रवि लामिछाने, तपाईँ ज्ञानेन्द्र शाही, तपाईँ सुरेन्द्र केसी, प्रत्येक जति अभियन्ताहरू हुनुहुन्छ, अब तपाईँ हामी छुट्टा छुट्टै भएर काम गर्ने बेला यो होइन। अब हामी एक ठाउँमा उभिनुपर्छ। तपाईँ हाम्रा बिचमा भएका मत मतान्तर विभेदहरूलाई बिर्सिने बेला आएको छ। अब हामी केवल नेपाली नागरिक मात्र हुने बेला आएको छ। अब हामीले तपाईँ नेपाली काङ्ग्रेस हो कि तपाईँ कम्युनिस्ट हो कि तपाईँ नेकपा हो कि यो कुरा बिर्सिनुहोस्। जब मुलुक सङ्कटमा हुन्छ तपाईँको नेकपाले बचाउँदैन, तपाईँको काङ्ग्रेसले बचाउँदैन। किनकि हिजो मात्रै प्रचण्डले भने प्रत्येक जिल्लाका सदरमुकाममा आक्रमण गर्नुहोस्, हिर्काउनुहोस् भन्ने गिरिजा प्रसाद कोइरालाले मलाई भन्ने गर्थे, मलाई आदेश दिने गर्थे भनेर प्रचण्डले भने। गिरिजा प्रसाद कोइराला अर्थात् नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादीको संयुक्त साँठगाँठमा यो मुलुकमा राजतन्त्र हटाउने, हिन्दू धर्म समाप्त पार्ने र यो मुलुकलाई सङ्घीयतामा लाने काम भएको रहेछ भन्ने कुरा स्पष्ट भयो। म नेपाली काङ्ग्रेसमा भन्न चाहन्छु, शेरबहादुर देउवाजी, तपाईँको नेता गिरिजा प्रसाद कोइराला मेरो पनि नेता हो। उहाँ र प्रचण्डको बिचमा यो साँठगाँठ थियो कि थिएन? यो कुरा तपाईँले नेपाली नागरिकलाई भन्नै पर्दछ। यदि तपाईँ भन्नुहुन्न भने नेपाली काङ्ग्रेस नेकपा माओवादीको मतियार हुनेछ, यो जनयुद्धको मतियार हुनेछ, यो मुलुकमा राष्ट्र फाल्ने मतियार हुनेछ, यो मुलुकमा लोकतन्त्र सिद्ध्याउने मतियार हुनेछ। आजको यो लोकतन्त्र लोकतन्त्र होइन, यो लुटतन्त्र हो। किनकि बालकृष्ण नेउपाने जो नेपालका लागि नेपालको प्रमुख अभियन्ता हुनुहुन्छ, उहाँले पटक पटक नेपालको राष्ट्रियता बचाउनको लागि, भ्रष्टाचारको अन्त्यको लागि सर्वोच्च अदालतमा गएर एक्लै लड्नु भएको छ र भर्खर पनि एउटा मुद्दा लिएर जानुभयो। अहिले अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मुख्य सचिव, त्यस पछाडि सर्वोच्च अदालतका मान्य न्यायाधीश कुमार रेग्मी र नेकपाका नेता विष्णु पौडेललाई मुद्दा नचलाउने गरी जसरी अख्तियारले अहिले विशेष अदालतमा मुद्दा दायर गरेको छ त्यो गलत छ। किन गलत छ भने जुन निर्णय माधव कुमार नेपाल र बाबुराम भट्टराईले गरेको निर्णयमाथि मुद्दा चलाएको छैन, उहाँहरूमाथि मुद्दा चलाएको छैन, अरूलाई अभियुक्त बनाएर चलाएको मुद्दा भोलि खारेज हुन्छ। प्रत्येक अभियुक्तले मुद्दा जित्नेछन् र बालुवाटारको जग्गा व्यक्तिको नाममा जानेछ। यो अहिले चलाएको मुद्दा हामी नेपाली नागरिकहरूलाई छल्नको लागि, ढाँट्नको लागि र भ्रष्टाचारलाई संस्थागत गर्नको लागि गरिएको एउटा खेल मात्रै हो। त्यसैले हामी आज अदालतमा गएका थियौँ र हामीले भन्यौँ, बाबुराम भट्टराई, माधव कुमार नेपाल, लीलामणि पौडेल लगायतका सम्पूर्ण व्यक्ति, इभन सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नेकपाका नेता विष्णु पौडेलमाथि पनि मुद्दा दर्ता हुनुपर्दछ। आजै मात्रै सर्वोच्च अदालतले कारण देखाउ आदेश र यसलाई अग्राधिकार दिने भनेर आदेश जारी गरेको छ अहिलेका प्रधान न्यायाधीशको इजलासबाट। म बालकृष्ण नेउपानेजी र उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाएर बालकृष्ण नेउपानेजीलाई धेरै धेरै धन्यवाद दिउँ। म अर्को कुरा पनि भन्न चाहन्छु, म प्रचण्डजीलाई भन्न चाहन्छु, प्रचण्डजी, मैले पटक पटक टेलिभिजनबाट भनेका थिएँ, तपाईँले जनयुद्धको जिम्मेवारी लिनुपर्दछ। तपाईँले म 5000को जिम्मेवारी लिन्छु भन्नुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर तपाईँले जिम्मेवारी लिइसके पछाडि अब तपाईँ कानुनको दायरामा आउने कि नआउने? तपाईँ कानुनको दायरामा आउनु पर्दछ, त्यो हिम्मत गर्नुहोस्। यदि नेपाली नागरिकले तपाईँलाई छुट दिए भने त्यो अर्कै कुरा होइन भने प्रचण्डमाथि किन यो सरकारले अब मुद्दा नचलाउने, आफ्ना नेतामाथि किन मुद्दा नचलाउने, जसले 5000 व्यक्तिको हत्या गरेको म जिम्मा लिन्छु भनेर भनिसकेको छ त्यो व्यक्तिमाथि किन मुद्दा चल्दैन? प्रचण्डमाथि आज 34 अरबको भ्रष्टाचारको केस अख्तियारमा दायर छ, त्यो मुद्दा किन चल्दैन? आज व्हाइट बडीको बारेमा स्वयं प्रधानमन्त्री बोल्नुहुन्छ कि फलानु मन्त्रीले भ्रष्टाचार गरेका होइनन्। के प्रधानमन्त्री खड्ग प्रसाद ओली तपाईँ सर्वोच्च अदालत हो, तपाईँले कसैलाई छुट दिन मिल्छ? मिल्दैन। मैले भन्न खोजेको कुरा के हो भने म धेरै घटनाको बारेमा जान्न। आजको सत्ता, आजका नेता, प्रत्येक नेता र यो सत्ता भ्रष्टाचारी भएको छ। भ्रष्टाचारले मुलुकलाई चुर्लुम्म डुबाएको छ। जबसम्म हामी यो भ्रष्टाचारको अन्त्य गर्न सक्दैनौँ तबसम्म यो मुलुकको भविष्य छैन। त्यसैले भ्रष्टाचारको कारणले आज 80 लाख नेपालीहरू विदेशमा गएर काम गर्नु परेको अवस्था छ। भ्रष्टाचारको कारणले गर्दाखेरि आज एउटा गरिबको बच्ची अस्पतालमा मृत्यु हुँदाखेरि 10,000 रुपियाँ तिर्न नसकेर बच्चीको लास निकाल्न नसकेको उदाहरणहरू हामीले पत्रिकामा पढेका।
छौँ? के हामीले यसैका लागि यो गणतन्त्र ल्याएका हौँ? के यसैका लागि हामीले धर्मनिरपेक्षता ल्याएका हौँ? के यसैका लागि हामीले राष्ट्र संस्थाको अन्त्य गरेका हौँ? होइन। यदि होइन भने तपाईँ हामी नेपाली नागरिक अब पनि उठेनौँ, अब पनि जागेनौँ भने तपाईँ हामीले आफूलाई नै समाप्त पार्नेछौँ। त्यसैले म तपाईँलाई भन्छु, अब तपाईँ हाम्रा परीक्षाका दिन आएका छन्। तपाईँले अब आफ्नो मनबाट, आफ्नो छातीबाट डर, भ्रम र भय निकाल्नुहोस् र अब निर्धक्कताका साथ शान्तिपूर्ण, अहिंसात्मक र नागरिक आन्दोलनमा एकजुट हुनुहोस्। त्यसको लागि नेपालका लागि नेपालले तपाईँलाई साथ दिनै पर्दछ, तपाईँले नेपालका लागि नेपाललाई साथ दिनै पर्दछ। म तपाईँलाई अनुरोध गर्दछु, अबको विकल्प नागरिक आन्दोलनभन्दा अर्को विकल्प छैन। यदि तपाईँ हामीले नागरिकहरूले यो मुलुकलाई बचाउन सकेनौँ भने मुलुक बस्दैन।
नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई। हामी समस्या जम्मैलाई थाहा छ, भ्रष्टाचार भएको छ, देशमा वितिथि हो, खुकुरीले मान्छे काट्नेलाई सजाय हुँदैन, खुकुरी बनाउनेलाई सजाय हुन्छ। अहिले बालुवाटारको जग्गामा जसको निर्णयले जग्गा फिर्ता भयो मन्त्री परिषदको, त्यो निर्णयकर्तालाई मुद्दा लाग्दैन। बाबुराम भट्टराई र माधव कुमार नेपाल किन मुद्दा लाग्दैन? उनीहरूले कम्युनिस्टको झन्डा बोकेका छन्, त्यो कारणले मुद्दा लाग्दैन। कसलाई मुद्दा लाग्छ? त्यो निर्णय बमोजिम जग्गा फिर्ता गरिदिने खरदारलाई, सुब्बालाई, त्यो टिप्पणी उठाउने सचिवलाई। अब यो अधेर नगरी चौपट राजा भन्छ नि, नेपाल अब अधेर नगरी भयो। खुकुरीले मान्छे काट्नेलाई मुद्दा नलगाएर खुकुरी बनाउने कामी खोजेर हिँड्न थाल्यौँ हामी। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खुकुरी बनाउनेलाई मुद्दा लाग्यो। उसको तर्क के रहेछ भने यसले यो टिप्पणी नउठाइदिया भए त प्रधानमन्त्री र मन्त्रीले निर्णय नै गर्ने थिएनन्। खुकुरी नबनाइदिएको भए त्यसले मान्छे काट्ने थिएन। दोषी कसको? खुकुरी बनाउनेको। यस्तो देशको अवस्था छ। अर्को व्यतिथि छ, नेपालमा कम्युनिस्ट सरकार भयो भने नेपालका गरिब जम्मै धनी हुन्छन्, गरिबका दुःखका दिन गए भनेर तमाम गरिबहरूलाई यिनीहरूले के गरे? जुलुसमा निकाले, 17,000 गरिबलाई मारे। अहिले यहाँ म भेट्दैछु माओवादी द्वन्द्वका बेलाका लडाका भएका मान्छे अहिले गोली जिउमा बोकेर यही कार्यक्रममा छन्। मैले के पाएँ भनिराखेका छन्। अहिले नेपालका कम्युनिस्ट के रहेछन्? सबभन्दा बढी सामन्त रहेछन्, सबभन्दा बढी मोटा रहेछन्। कहिल्यै यिनीहरूले गरिबको काम गरेनन्। कसको काम गरे? धनीको काम गरे। यति एयरलाइन्सवाला मान्छेको काम गरे। हरेक ठाउँमा जग्गा दिनु पर्यो भने यति एयरलाइन्सका मान्छेलाई दिए। राजदूत बनाउनु पर्यो, कसलाई दिए? त्यही यति एयरलाइन्सकी छोरीलाई दिए। एउटा मात्रै जग्गा होइन, राजाबाट खोसेर ल्याएका जग्गा जम्मै यति एयरलाइन्स अब नेपालमा राजा भएछ, यति ग्रुप भन्दो रहेछ। त्यसैले यो समस्या तमाम छ, महँगी बढेको छ, शिक्षा छैन, स्वास्थ्य छैन, गरिबले सिटामोल खान पाउँदैन। तर हाम्रा देशका नेता के गर्छन्? करोडौँ रुपियाँहरूलाई खर्च गरेर विदेश जान्छन्। यसको एउटै औषधि जनता जाग्नु पर्यो। तपाईँ हरेक मान्छेले 10 जना मान्छे भेला गर्नु पर्यो। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ समिति बनाउनु पर्यो। दिनको 5 जना मान्छेलाई कन्भिन्स गर्नु पर्यो, चित्त बुझाउनु पर्यो। काङ्ग्रेस र कम्युनिस्ट भनेका त लुटेरा रहेछन्, लुटेरा। कसलाई फाइदा गर्दा रहेछन्? अजय सुमार्गी, पुष्पकमल दाहालको घरधनी के अधिकारी, जम्मै सामन्तलाई मात्रै गर्ने, अरू जनतालाई नगर्ने। त्यसैले म अनुरोध गर्छु, जो माओवादी द्वन्द्वमा लडाका भएर काम गर्नुभयो, आउनुहोस्, तपाईँको भनाइ बमोजिम हामी काम गर्छौँ। 17,000 मान्छे मारिएको छ, ती 17,000का पीडित ल्याउनुहोस्, ती 17,000 मान्छे मरेकालाई न्याय हामी दिन्छौँ। ती 17,000 मान्छेका आश्रित ल्याउनुहोस्, तिनीहरूलाई हामी न्याय दिन्छौँ। जसले माओवादी द्वन्द्वमा जनताको सम्पत्ति लग्यो, सम्पत्ति लुट्यो, घर भत्काइयो, मान्छे मारियो, तिनीहरू पनि आउनुहोस्। अनि मात्रै यो देशमा परिवर्तन हुन्छ। जबसम्म हामी उठ्दैनौँ, गाउँ गाउँबाट जनता उठ्दैनन्, गाउँ गाउँबाट सङ्गठित हुँदैनन्। विद्यार्थी सङ्गठित हुनु पर्यो, मजदुर सङ्गठित हुनु पर्यो, हामी युवा सङ्गठित हुनु पर्यो, किसान सङ्गठित हुनु पर्यो, हामी जस्ता बुद्धिजीवी सङ्गठित हुनु पर्यो। एक भएर गाउँ गाउँबाट उठ्यौँ भने यी जताबाट आए त्यतै जान्छन्।
अब हामीले देखे आज भ्रष्टाचारबाट केही गरेन। एउटा मन्त्री 7वटा गाडी चढ्छ, एउटा मन्त्री सरकारले दिएको तेल आफ्नो खातामा पैसा हाल्छ, तर केबाट गाडी चढ्छ थाहा छ? मन्त्रालयको गाडीबाट, मन्त्रालयको तेलबाट। अस्ति मैले कहाँ देखेको थिएँ, राष्ट्रिय सभाका अध्यक्ष 4जना पिएको पैसा आफ्नै खल्तीमा हाल्दा रहेछन्। अब हामीहरूले फेसबुकमा लेखेर रत्नबारमा भाषण गरेर यो रोकिँदैन। यसको एउटै रोक्ने हो भने जनता उठ्नुपर्छ, जनता जगाउनुपर्छ। जनता जगाउने र उठ्ने तपाईँ हरेक मान्छे आज यहाँ जतिजना हुनुहुन्छ प्रण गर्नुहोस्। एकजना मान्छेले 50 जना बेला गर्नुहोस्, एकजना मान्छेले तपाईँको गाउँको नेतृत्व गर्नुहोस्, त्यो गाउँको वालालाई अर्को चाहिँ जिल्ला नेतृत्व गर्न दिनुहोस्। देशभरिबाट जनता उठ्यो भने यिनीहरूको केही लाग्दैन। संसारमा जनता उठे भने जनतालाई पराजित गर्ने कुनै पनि शक्ति छैन। त्यसैले मेरो अनुरोध गराई तपाईँलाई, के मात्रै विकृति तमाम छन्। हिजो 46 सालमा 7000 वैदेशिक ऋण थियो, अहिले 39,170 भयो। तपाईँहरूका टाउकामा पनि छ त्यो ऋण, तपाईँहरूको भर्खर जन्मिएको छोराछोरीकामा पनि छ त्यो ऋण। कसले खायो हिसाब खोज्नु पर्ने कि नपर्ने? हामीहरूले त्यति मात्रै भन्यौँ। अरू भन्यौँ बालुवाटारको जग्गाको कुरो देखिहाल्नुभयो। वाइट बडीको 4 अरब 35 करोड संसदीय समितिले भन्यो, अहिले पनि कारवाही हुँदैन। अहिले त न्यारो बढी पनि आयो, 4 अरब चान्चुन्ता एयरबस कम्पनीले नेपालका नेतालाई मैले घुस खुवाएँ भनेर सार्वजनिक रूपमा आएको छ। संसदीय समितिले लेखेर पठायो, त्यसमा पनि कारवाही हुँदैन। अर्थात् यो देशमा 200 रुपियाँ चोरी भयो भने मुद्दा लाग्छ, तर 4 अरब भ्रष्टाचार गर्यो भने मुद्दा लाग्दैन। 500 रुपियाँ कसैले ठगी गर्यो भने मुद्दा लाग्छ, बालुवाटारको जग्गा ठगी गर्दा मुद्दा लाग्दैन। यस्तो देश चल्छ। त्यसैले मेरो अनुरोध गरी तपाईँहरूलाई प्रतिक्रिया हरेकले जिम्मा लिनुहोस्, हामीहरूले मात्रै गरेर हुँदैन। तपाईँहरूले साथ दिनुभयो भने मात्रै हामी पनि केही गर्न सक्छौँ। म अहिलेसम्म लडेँ, टनकपुर मुद्दा मैले लडेँ, देशको हित गरेँ, अहिलेसम्म नागरिकता बाँड्न दिएको छैन। त्यस्तै काम जम्मै तपाईँहरू गर्नुहोस् त आफ्नो ठाउँबाट। कति दिन लाग्छ? 6 महिनामा यिनीहरू बिदा हुन्छन्। हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब 10 वर्ष भइसक्यो 62-63 सालमा सिङ्गापुर भएको भए, मलेसिया भएको भए, जम्मै नेपालीले काम पाएका भए, बुद्धिजीवीले काम पाएका भए हामी पनि यसको विरोध गर्दैनथ्यौँ। त्यो मलेसिया र सिङ्गापुर बनाउने नेताको फोटो म पनि मेरो घरमा राख्थेँ, तर भने एउटा गरे अर्को। सुनेको छ तपाईँले, माओवादीले जनतालाई भोटमा हाल्दा भने जसको जोत उसको पोत भयो भएन। जम्मै जागिर र ठुल्ठुला पद पैसावालाले पाउँछ। राजदूत हुन जानुहोस् तपाईँ पैसा तिर्नुपर्छ, संस्थानको जीएम हुन जानुहोस् पैसा तिर्नुपर्छ, युनिभर्सिटीको भिसी हुन जानुहोस् बिना पैसा पाइँदैन, खरदार खानलाई पैसा चाहिन्छ। यो देशमा योग्यता र क्षमताको कुनै कदर छैन। त्यस्तो अवस्थामा हामी चुप लागेर बस्यौँ भने हाम्रा छोरा नाति पनि दास हुन्छन्। त्यसैले जति तपाईँहरू यहाँ हुनुहुन्छ प्रण गर्नुहोस् पहिले आफू, म यो परिवर्तन गराएर छोड्छु। हामी जम्मैलाई साथ दिन्छौँ, सङ्गठित हुन्छौँ, गाउँ गाउँबाट मान्छे उठाउँछौँ। उठाउन थाल्नुहोस् त। यी कम्युनिस्टका कार्यकर्ता गाउँ गाउँका भागिहाल्छन् नि। नेपालमा अहिले कम्युनिस्टका काङ्ग्रेसका कार्यकर्ता बेलुका भट्टीमा गयो भने भट्टीमा भेटिन्छन्। साम्यवाद अहिले कहाँ छ? भट्टीमा। साम्यवाद अहिले कहाँ छ? भ्रष्टाचारको अखडामा। साम्यवाद अहिले कहाँ छ? वाइट बडीमा। साम्यवाद अहिले कहाँ छ? बालुवाटारको जग्गामा। ए यो समाजवाद उन्मुख पुष्पकमल दाहालले 17,000 मान्छे मार्दा आन्दोलनमा जाँदा के भनेका थिए तपाईँहरू सोध्न सक्नुहुन्न? अब हामी सोध्दैनौँ भने हामी आफै दास हौँ। दासका अगाडि केही छ? लास भइसक्यौँ हामी। मरेको लासलाई त जति घोचे पनि केही आइया आतो भन्दैन। नेपाली अब हामी मरेका लास भइसक्यौँ। हामीहरूलाई आइया पनि छैन, आतो पनि छैन, हामी बोल्न पनि सक्दैनौँ, चल्न पनि सक्दैनौँ। त्यो बानी हामीहरूले सुधार गर्नुपर्छ। यो देश हामीहरूले बनाउने हो। जापान जापानिजले बनायो, कोरिया कोरियाले बनायो, अमेरिका अमेरिकनले बनायो। हामी हाम्रो देश बनाउन सक्दैनौँ। हाम्रो देशको रक्षा भारतमा हाम्रा नेपालीले गर्न सक्छ।
हाम्रा नेपालीले बेलायतको रक्षा गर्न सक्छ, हाम्रा नेपाली कोरिया बनाउन सक्छ, हाम्रा नेपाली मलेसिया बनाउन सक्छ, तर हाम्रो हाम्रो देश बनाउन सक्दैनौँ। के हो? हामी चुपा लागेर हामी लाज भएका कारणले। त्यसैले म अनुरोध गर्छु, तपाईँ हरेक मान्छे नेता हो यो देशका लागि, तपाईँहरूको देश हो, तपाईँहरूका सन्तानको देश हो, यसको जिम्मेवारी तपाईँहरूको पनि छ। त्यसैले म अनुरोध गर्छु हरेक मान्छेले एक एकवटा गरौँ। अब अलिकति म हिजोको प्रसङ्ग भन्छु। पुष्पकमल दाहालले एउटा हिजो जनयुद्ध दिवस रहेछ, एउटा बडा रमाइलो कुरो, दुःखलाग्दो कुरो सार्वजनिक गर्नुभयो। गिरिजा प्रसाद कोइराला जतिखेर नेपाली काङ्ग्रेसका नेता थिए, माओवादी आन्दोलनमा थियो, जनयुद्धमा थियो, त्यही नेपाली काङ्ग्रेसले माओवादीकालाई आतंककारी भनेर टाउको मौल तोकेको थियो। तर गिरिजा प्रसाद कोइराला र पुष्पकमल दाहालको दिनै पछि कुरो हुन्थ्यो। गिरिजा प्रसाद कोइराला के भन्थे? सेनाको ब्यारेक पड्काइदेऊ, ठुल्ठुला ठाउँमा फौजी आक्रमण गरिदेऊ। अर्थात् पुष्पकमल दाहाललाई आतंककारी बनाउने मान्छे कोही हो भने गिरिजा प्रसाद कोइराला हो। यो देशलाई यो अवस्थामा पुर्याउने मान्छे पार्टी कोही हो भने नेपाली काङ्ग्रेस हो। त्यसैले नेपाली काङ्ग्रेस आतंकवादी पार्टी हो। त्यसको नेता गिरिजा प्रसाद कोइराला जो पुष्पकमल दाहालसित मिलेर ब्यारेकमा हाम्रा दाजुभाइलाई हत्या गराए, गाउँ गाउँमा आक्रमण गरे, 17,000 मान्छे मार्नेको जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्छ, गिरिजा प्रसाद कोइरालाले लिनुपर्छ र त्यसकी छोरी सुजाताले लिनुपर्छ, अहिलेका नेपाली काङ्ग्रेसका शेरबहादुर देउपाले लिनुपर्छ। होइन भने हामी यो भन्न सक्दैनौँ भने हामी पनि लास भइसक्यौँ। त्यसैले मेरो अनुरोध गराए तपाईँहरूलाई, आफू उठ्नुपर्छ पहिले, अरूले हाम्रो काम गरिदिँदैन, हाम्रो काम हामीहरूले नै गर्नुपर्छ भन्दै म निवेदन गर्छु। हरेक ठाउँमा यो पनि राम्रो गर्नुभएको छ, हरेक ठाउँमा उठिराखेका छन् जनता। यही रत्नपार्कमा आज 2-3 ठाउँमा सभा भएको छ। एक दिन यी जम्मै एक हुन्छन्, अहिले अलग अलग ठाउँ काम गरेका छन्, ठिक छ, केही बिग्रेको छैन। जब यहाँ चाहिँ देशमा यसरी नै आन्दोलन हुने हो, यसरी नै अगाडि बढ्ने हो। हिजो 65-63 सालको आन्दोलनमा तपाईँलाई थाहा होला, बाग बजारबाट रत्नपार्क गर्थे गिरिजा प्रसाद कोइराला, जम्मा 20 जना थिए। परिवर्तन भयो। अहिले त यो सभामा हामी धेरै छौँ, परिवर्तन निकट भविष्यमा छ। त्यसैले तपाईँ उत्साहित भएर हामी अगाडि बढ्यौँ भने, अघि मैले निवेदन गरेँ, अब जेलमा जेल खाली गर्नुपर्छ, पहिले ज्यान मारालाई निकालिदिनुपर्छ, एकजना नमारो, देश मारालाई जेल हाल्नुपर्छ। पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। त्यो बुद्धि हामीसित छ। अर्को तपाईँहरूले प्रश्न गर्नुहोला, गरिबी उन्मूलन कसरी गर्नुहुन्छ, बेरोजगारलाई रोजगार कसरी दिनुहुन्छ? सजिलो छ उपाय। तपाईँले साउदी अरब सुन्नुभएको होला, मक्का मदिना, संसारका इस्लाम धर्म मान्नेलाई हज गर्न बोलाउँछ। 60% पैसा त्यो इस्लाम धर्म हजबाट उनले आर्जन गर्छ। नेपालमा दुईटा धर्म छन् हामीसित, हिन्दू र बुद्ध। 1 अरब 15 करोड हिन्दू छन्। 100 जनामा एकजना नेपाल ल्याउन सक्यौँ भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछ। 1 करोड 15 लाख हिन्दू पर्यटक आयो भने हाम्रा 80 लाख विदेशमा भएका नेपाली दाजुभाइ छन्, तिनीहरूलाई जम्मैलाई हामी रोजगार दिन सक्छौँ। 500वटा 5 स्टार होटल चाहिएला, 200वटा एयरपोर्ट चाहिएला, 500वटा जेट विमान चाहिएला। त्यो हामीहरूले बन्दोबस्त गर्नुपर्छ। अर्को छ हामीसित बुद्ध धर्म। 50 करोड छन् संसारमा बुद्ध धर्मावलम्बी। प्रमुख तीर्थस्थल लुम्बिनी हामीसित छ। 100 जनामा एकजना ल्यायौँ भने 50 लाख आउँछ। लुम्बिनीको माटो बिक्छ माटो। तपाईँहरूले प्रश्न गर्नुहोला कसरी? $5 सानो मूर्ति बनाउनुहोस् $5को, ठुलो मूर्ति बनाइदिनुहोस् $500को। कम पैसावालाले $5को मूर्ति किनेर लान्छ, ठुलो पैसावालाले $500को मूर्ति किनेर लान्छ। अब भन्नुहोस्, 50 लाख त्यस्ता मूर्ति बेच्यो भने कति पैसा आउँछ?
नेपाल यस्तो देश हो, भगवान निकासी गरेर हामी पैसा कमाउँछौँ। तपाईँ पुरातत्व विभाग जानुहोस्, नेपालमा भगवानका मूर्ति बनाएर निकासी भएको छ। भगवान बेचेर पैसा कमाउने देश, यस्तो सुन्दर र यस्तो सम्भाव्यता भएको देशलाई यिनीहरूले के गरे? सिद्ध्याए। यिनीहरूलाई यो बुद्धि छैन, खालि मान्छे मार्ने थाहा छ, भ्रष्टाचार गर्ने थाहा छ। अर्को म अलिकति निवेदन गर्छु, हाम्रो हिन्दू धर्म अहिले नेपालका ठुल्ठुला संसद सदस्य महिलाहरूले भन्न थाले स्वस्थानीको पाना च्यात्नु पर्यो अरे। हाम्रो धर्म संस्कृति हो। अब पाना के को च्यात्नुपर्छ? कम्युनिस्ट पार्टीका घोषणापत्र च्यात्नुपर्छ, स्वस्थानी च्यात्ने होइन। अब यो अभियान गाउँ गाउँबाट सुरु गर्नुहोस्। तपाईँहरूका हरेक आमा दिदी बहिनीलाई भन्नुहोस्, तिम्रो स्वस्थानीको किताब कम्युनिस्टले आएर च्यात्ने भए। स्वस्थानीको किताब जो आउनु छ भने नेपालका लागि नेपालीमा आउनुहोस्। अहिले संस्कृति च्यातिन्छ किताब, भोलि सिन्दुर लाउन दिँदैनन्, भोलि पोते लाउन दिँदैनन्। कम्युनिस्ट तपाईँले देखेकै छैन, यिनीहरूको रूप बल्ल देखिँदैछ। त्यसैले मेरो अनुरोध गराई गाउँ गाउँबाट मान्छे उठाउनु पर्यो, गाउँ गाउँबाट सङ्गठित हुनु पर्यो। यसको नेतृत्व गर्न नेपालका लागि नेपाली तयार छ, तर त्यो जिम्मा तपाईँ हरेकले लिनुपर्छ। देश हाम्रो मात्रै होइन, तपाईँहरूको पनि हो। आज यहाँ बोलाइदिनु भयो, यो कार्यक्रम गर्नुभयो र बोल्ने मौका दिनुभयो, आयोजकलाई धन्यवाद दिन्छु। धन्यवाद।